तपाईँ एउटा त्यो उसमा भन्नु हामी प्रेसमा दिन्छौँ। भन्नुहोस् न, यता आउनु तपाईँ, पानी छैन भनेर।
हजुर, यहाँ हेर्नुहोस् है, आज 18 नम्बर लाइन होप टी गार्डन थालजोडा बजार 18 नम्बर लाइन भन्ने ठाउँमा आज पिएचईको पानीको ट्याङ्क छ तर पानी छैन, पानी छैन र यहाँको मानिसहरू जान्छ पर झोडाबाट ल्याएर पानी पिउँदैछ। र यहाँको स्थिति यस्तो छ र पिएचई गभर्मेन्टको जो पैसा आएको छ आधा पैसा खाएर आधा खर्च गरेको छ र पानी यहाँनिर आएको छैन। र यसको लागि हामी भन्न चाहन्छौँ कि जल्द से जल्द यो गाउँलाई पानीको व्यवस्था हुनुपर्छ भनेर चाहिँ हामी एउटा पब्लिकबाट कम्प्लेन गर्नु चाहन्छौँ।
पानी कहाँबाट ल्याएर आउनु?
नदीको पानी।
त्यो पनि मान्छे चलाएको पानी खाँदैछ, मान्छे चलाउँछ,
त्यहाँबाट पानी लाउँदैछ, पानी नभएर, पानी नभएर, पानी नभएर
मान्छे चलाएको पानी
पाइपको लाइन
मरो।
र अब यहाँ हामी कसलाई भन्नु, पिएचईवालाले राम्रो माने सही ढङ्गले काम गरेन, किन नभएको यो भन्दाखेरि चाहिँ बाहिरको कन्ट्र्याक्टर हुनाले गर्दा कोही छ कोलकाताको, कोही छ किशनगञ्जको, अब उनीहरूलाई यहाँको पब्लिकसित के मतलब, उहाँहरूलाई त पैसासित मतलब, तर भुक्तभोगी चाहिँ अब हाम्रो जनता हुँदैछ। र यो विषय लिएर अब हामीले कम्प्लेन लिएर जाँदा पनि त अफिसमा चाहिँ टिएमसीकै मान्छे छ, हाम्रो कति कम्प्लेन पनि दबेर गएको छ। र आज यसरी सेन्ट्रलबाट होइन दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। हामी जलपाइगुडी
हजुर।
घर यस्तो यहाँ हेर्नुहोस् न म्याडम, घर यस्तो छ।
त्यही त हामी त हेरिरहेको।
यहाँ यता हेर्नुहोस्, बाहिर पकाएर खानु। एउटा मोदी यहाँको एउटा ग्यास पाएको छ हामी।
मोदीको ग्यास पाएको
हजुर, त्यसको अलावा केही छैन हाम्रो।
हजुर, केही छैन।
यो खासमा चाहिँ के भएको, तपाईँहरूको चाहिँ नाम पहिला चढेको हो?
पहिला पनि सर हाम्रो घरको आइडीसम्म निस्केको छ। अन्त हाम्रो जेरस बुझाउनु जान्छु या पञ्चायत मेम्बरले लिँदै लिँदैन। 500 रुपियाँ पैसा पनि खाएको छ मेरो। बेलुका आएर भन्छ तिमीहरूको घर आएको छ, कसैलाई हल्ला नगर ल, चुपचापले बस, हल्ला नगर भन्छ। अब हामी त अब हामीभन्दा ठुलो उनीहरू चुपचापले बस्यो, हल्ला सल्ला किन गर्नु। बेलुका आउँछ तिमीहरूको घर आयो भन्छ, उजालो भयो, बिहान सुबह भयो, छैन नाम। अन्त मैले जेरसहरू बुझाउनु जाँदाखेरि मेरो जेरस पनि लिनु मान्दैन। अन्त पैसा खोजेको, हामी पैसा त दिनु सक्दैन त उनीहरूलाई,
हजुर,
पैसा लिनु छ हामी त दिनु सक्दैन। अन्त त्योभन्दा अगाडि पनि 2018 कतिमा आएको थियो एकताल, त्यतिखेर पनि मेरो घर आएको, त्यतिखेर पनि 500 रुपियाँ पैसा दियो भने हामीले दियो 500 रुपियाँ पैसा, खोइ घर दिलाइदिएको खोइ।
अच्छा,
अन्त योपालि त अब त्यो त बुढी लिएर कता कता दिल्ली बम्बई कता कता घुमिहिँदैछ। अन्त हामी त्यो टिएमसीको, हामी चाहिँ टिएमसीको मान्छे होइन भनेर हामी त घर नदिलाइदिनु।
त्यही त,
बिजेपीको मान्छे होइन, बिजेपीको हामी गार्डन टी गार्डनमा काम गर्छ हामी, सुबह 7 बजीदेखि 3 बजीसम्म।
त्यही त हजुर,
अन्त यो पाएको घर त दिनुपर्छ नि त, दिलाइदिनुपर्छ नि त।
दिनुपर्छ
अन्त के खोजेको उनीहरूले, घुस खोजेको कि के खोजेको, हामीलाई त्यो त थाहा छैन होइन।
हो होला।
तर हाम्रो घर चाहिँ अब आएको घर यसरी बसिरहेको छौँ, यसरी उयो गरेर यसरी चुल्हा पकाएर खाइरहेको छौँ हामी। अन्त हामी बिजेपीको त मान्छे होइन रहेछ। अन्त म त तपाईँहरूलाई चाहिँ यही भन्छु कि हामीले चाहिँ एउटा घर दिलाइदिनुहोस्।
माथिबाट त पठाउँदैछ नि, तर यहाँ त्यस्तो गर्दैछ ममता दिदीले।
टेबलमा गएर
के गर्नु अब, नरुनु त्यस्तो, माथिबाट पठाउँदैछ।
टर्चर पुरै छ त हो त।
चुप लाग्नु, नरुनु नरुनु।